नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणको दर नयाँ उचाइमा। आज अहिलेसम्मकै धेरै संक्रमित थपिए। कुल मृतकको संख्या 791 पुग्यो। कोरोनाका कारण स्थगित कक्षा 12 को परीक्षा मङ्सिर 9 गतेदेखि सञ्चालन हुने। संक्रमित विद्यार्थीलाई छुट्टै व्यवस्था गरिने। लुम्बिनी प्रदेशको स्थायी राजधानी तोकिएसँगै दाङको कोइलाबासमा चहलपहल बढ्दै नाका तत्काल सञ्चालन गर्न स्थानीयको माग। भारतमा कोरोनाबाट दैनिक संक्रमित हुनेहरूको संख्या क्रमशः घट्दै 7.5 लाख संक्रमित अझै पनि सक्रिय। र आइपिएल क्रिकेटमा गैरातीको खेलमा दिल्ली क्यापिटल्स पराजित। पन्जाबको अगाडि दिल्लीलाई 5 विकेटको भारी। समाचार अब विस्तारमा। महामारीका बेला दसैँ भत्ता लिएको भन्दै आलोचना भइरहेका बेला सुदूरपश्चिम प्रदेशका मन्त्रीहरूले यस वर्षको दसैँ भत्ता फिर्ता गरेका छन्। देशैभरि कोरोना महामारीले आर्थिक सङ्कट निम्तिरहेका बेला मुख्यमन्त्री, मन्त्री र सांसदले दसैँ भत्ता लिनु उपयुक्त नहुने भन्दै चौतर्फी आलोचना भएको छ।
सुदूरपश्चिम प्रदेशका मन्त्रीहरूले यस वर्षको दसैँ भत्ता फिर्ता गरेका छन्। देश नै कोरोनाको महामारीसँग जुधिरहेका बेला जनप्रतिनिधिहरूले दसैँ भत्ता लिनु उचित नलागेको प्रदेशका मुख्यमन्त्री, मन्त्री सहित सांसदहरूले दसैँ भत्ता फिर्ता गर्ने निर्णय गरेका हुन्। प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले नियम कानूनले सांसद र राष्ट्र सेवक कर्मचारीहरूलाई दसैँ भत्ता दिएको भए पनि आफूहरूले यो बेला नलिने घोषणा गरेको र चेक मार्फत सो रकम फिर्ता पठाइसकेको बताउनु भएको छ।
विश्वव्यापी रूपबाट जुन कोरोना भाइरसको कारणले जुन समस्या देखिरहेको छ, यो अवस्थामा हामीले एक्स्ट्रा कुनै भत्ता लिएर लिनुपर्ने राम्रो विषय होइन। तर कहिले कस्तो हुन्छ भने नीतिमा विधिमा भएको कुराहरू सम्बन्धित निकायले सिधै नै काम अगाडि बढाउने भएको हुनाले त्यो भत्ताहरू सबैको खाताहरूमा गएको भन्ने पनि बुझियो। मेरो क्याबिनेटमा रहेका सबै मन्त्रीहरूले त्यो फिर्ता गर्ने भन्ने कुरा भएको छ र यो पनि म जानकारी गराउन चाहन्छु र सबै मन्त्रीहरूले नै फिर्ता गर्ने कुरा नै हुन्छ। र यो सँगसँगै अब जहाँसम्म म एउटा दलको पनि नेता भएको हुनाले सांसदहरूसँग पनि यो विषयमा हाम्रो कुराकानी भइरहेको छ।
मुख्यमन्त्री भट्टले यसअघि मन्त्री लगायत सांसदहरूले एक महिनाको तलब कोरोना व्यवस्थापन कोषमा दिइसकेकाले यो रकम प्रदेश सभाको कोषमा फिर्ता पठाएको जानकारी दिनुभएको छ। आवश्यक परे यही रकमलाई कोरोना कोषमा अथवा आवश्यक परेको अन्य स्थानमा पनि खर्च गर्न सकिने मुख्यमन्त्री भट्टको भनाइ छ।
जहाँ गए पनि त्यो कोरोना कोषमा राखे पनि प्रदेशको कोषमा राखे पनि फिर्ता गर्नुपर्छ, मूल स्पिड त्यहाँ हो। त्यसकारणले जहाँ आवश्यकता पर्छ त्यहाँ नै त्यसलाई खर्च गर्न सकिन्छ। अहिले मूल रूपबाट फिर्ता गर्ने कुरा नै हो र फिर्ता गरिसकेको कुरा छ। बाँकी कुराहरू त अब आवश्यकता अनुसार प्रयोग गर्न सकिने कुरा नै रहन्छ। मेरो खातामा आइसकेको रहेछ, आफूले चेक काटेर फिर्ता गरिसकेको छु र यसरी नै सबै मन्त्रीहरूले फिर्ता गर्नुहुन्छ।
संघीय मन्त्री परिषदको निर्णय अनुसार सुदूरपश्चिम प्रदेश सभा सचिवालयले यहाँका सबै सांसदहरूको खातामा रकम पठाइसकेको थियो। तर सो रकम मुख्यमन्त्री सहित मन्त्रीहरूले फिर्ता पठाएको प्रदेश सभा सचिवालयले जनाएको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली।
कपिलवस्तुमा दैनिक ज्याला मजदुरी गरेर खाने 155 विपन्न परिवारलाई राहत वितरण गरिएको छ। कोरोना भाइरसको महामारीका कारण साँझ बिहानको छाक टार्न पनि मुस्किल परेको बेला भित्रिएको चाडपर्वमा राहत होस् भन्ने उद्देश्यले सहयोग गरिएको हो।
कपिलवस्तुमा दैनिकी ज्याला मजदुरी गरेर खानुपर्ने मजदुर तथा विपन्न परिवारका लागि माहुरी होमद्वारा स्थापना गरिएको फुड ब्याङ्कले 155 गरिब परिवारलाई राहत पुर्याएको छ। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण छाक टार्न पनि धौधौ परेका बेला उहाँहरूलाई चाडबाड मनाउनका लागि थोरै भए पनि राहत होस् भनेर माहुरी होमले फुड ब्याङ्क मार्फत अति विपन्न परिवारलाई राहत वितरण गरेको हो। सक्नेले आफूसँग भएका खाद्य सामग्री तथा नगद उपलब्ध गराउने र त्यही सामग्री नहुनेलाई निशुल्क बाँड्ने उद्देश्यले सुरु गरिएको यो अभियानमा उद्योगपति, व्यापारी, कर्मचारी र स्थानीय निकायको समेत योगदान रहेकाले चाडबाडका बेला विपन्न र मजदुर परिवारलाई भोकै बस्नु नपरोस् भन्ने खाद्यान्न सामग्री वितरण गरिएको माहुरी होमका अध्यक्ष रवि ठाकुरले बताउनु भएको छ।
लकडाउनले गर्दा धेरै गरिबहरूको चुलो चाहिँ निभ्न थालिसकेको छ। हामीले त्यसलाई चाहिँ चुलो निभ्न दिनु हुँदैन, सबैले खान पाउनुपर्छ भनेर हामीले यो फुड ब्याङ्क स्थापित गरेर हाम्रो मधेस मानवाधिकार गृहका कर्मचारी सदस्यहरूले चन्दा सङ्कलन गरेर हामी सुरुवात गऱ्यौँ।
र त्यो सुरुवातबाट आज हामी चाहिँ थुप्रै दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ, कोहीले खाद्यान्न, कसैले नगद, यसरी त्यो सहयोगबाट हामीले 155 घरधुरीमा चाहिँ अहिले वितरण गर्न सफल भएका छौँ।
अहिले मजदुरी र ज्यालादारी गर्नेहरूको काम ठप्प छ। उहाँहरू रोगले भन्दा भोकले मर्नुपर्ने स्थिति छ। यो अभियान मार्फत पछिल्लो दिनमा 155 जना परिवारलाई राहत वितरण गरिएको छ। फुड ब्याङ्कले पहिलो लटमा 50 जना अति विपन्न परिवारलाई 25 किलो चामल, 2 किलो दाल, 2 लिटर तेल, 1 प्याकेट नुन, 1 किलो चिनी र 4 बट्टा साबुन वितरण गरिएको थियो भने 105 जना परिवारलाई 15 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल, 1 प्याकेट नुन, 2 बट्टा साबुन र 2 प्याकेट सोयाबिन वितरण गरेको हो। छाक टार्न धौधौ परेको बेला चाडबाडमा विपन्न परिवारले राहत पाउँदा माहुरी होमलाई धन्यवाद दिँदै खुसी व्यक्त गरेका छन्।
ये सब राशन कहूँ से नहीं पावा रहा है आज तक। बहुत सब लोग पाया है, बटा है, लेकिन जान जान उसे पाया है, हमरे सब नहीं पावा रहा। आज यह कौनो उसे यह संस्था से तीन हमन के राशन मिला है।
एक अर्कालाई सहयोग गर्नु नै मानव धर्म हो। अध्यक्ष ठाकुर भन्छन्, रोग र भोकबाट कोही मर्न नपरोस् भनेर सक्दो कोसिस गर्दछौँ र सहयोगी हातहरूले गर्दा हौसला बढेको र थप सहयोगको आवश्यकता रहेको बताउनु भएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
नेपालमा कोरोना संक्रमणको दरले नयाँ उचाइ कायम गर्न छोडेको छैन। आज अहिलेसम्मकै उच्च सङ्ख्यामा संक्रमितहरू भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 5743 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,44,872 पुगेको छ भने आज कोरोना संक्रमणका कारण 26 जनाले ज्यान गुमाएका छन्।
नेपालमा पछिल्लो समय कोरोना भाइरस संक्रमितको संख्या बढिरहेको छ। नेपालीहरूको महान पर्व विजया दशमी झनै नजिकै रहेसँगै जमघट हुने भएकाले संक्रमण बढाउने हो कि भन्ने आम मानिसमा डर पनि पैदा भइरहेको छ। कोरोनालाई मध्यनजर गर्दै धेरै जमघट नगर्न र हामी जहाँ छौँ त्यही अवस्थामा दशैं मनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गरिरहेको छ। साथै कोभिड-19 को नियन्त्रण तथा रोकथामका लागि चाडपर्वका समयमा पनि कोभिड-19 का अस्पतालहरू आवश्यकता अनुसार खुला रहने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
कोभिड-19 अस्पतालहरू तथा प्रयोगशालाहरू दशैंको बिदामा पनि आवश्यकता अनुसार सञ्चालन गर्ने व्यवस्था मिलाउने निर्णय भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कोभिड नियन्त्रण र रोकथाम सम्भव छ। सबैले आफ्नो क्षेत्रबाट साथ दिउँ र कोरोनालाई नियन्त्रण गरौँ।
पछिल्लो 24 घण्टामा 5743 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बितेको 24 घण्टामा देशभरका प्रयोगशालामा 20,118 जनाको PCR परीक्षण गर्दा 5743 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। देशभर पछिल्लो 24 घण्टामा 26 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 791 पुगेको छ। नेपालमा संक्रमित हुनेहरूमध्ये 0.57% को ज्यान गएको छ। कोरोना भाइरस संक्रमणबाट निको हुनेको संख्या झण्डै 1 लाख पुगेको छ। मन्त्रालयका अनुसार 79,605 जना पुगेको छ। सदीक्षा शाह, एनटिभी, कोहलपुर।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रूपन्देही।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसका कारण स्थगित भएको कक्षा 12 को परीक्षा मङ्सिर 9 गतेदेखि सञ्चालन हुने भएको छ। परीक्षा सञ्चालनका लागि परीक्षा तालिका र कार्यविधि तयार भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। नेपाल सरकारले तोकेको सुरक्षा मापदण्ड र सामाजिक दूरी कायम गरेर परीक्षा सञ्चालन गर्न लागि हो।
कोभिड-19 का कारण रोकिएको कक्षा 12 को परीक्षा यही आउँदो मङ्सिर 9 गतेबाट सञ्चालन हुने भएको छ। कोरोना भाइरसको महामारीका लागि सम्पूर्ण सुरक्षा सतर्कताका मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा बिहान 8 बजे सुरु हुने भएको छ। शनिबार समेत परीक्षा सञ्चालन गरेर मङ्सिर 16 गते सबै विषयको परीक्षा सम्पन्न हुनेछ। कोरोना भाइरस कोभिड-19 का संक्रमित विद्यार्थीलाई भने बोर्डले परीक्षामा सहभागी नहुन अनुरोध गरेको छ। संक्रमित परीक्षार्थीलाई नेपाल सरकारले तोकेको प्रयोगशालामा परीक्षण गरिएको ल्याबको रिपोर्टको आधारमा छुट्टै परीक्षाको व्यवस्था गरिने बोर्डले जनाएको छ। कक्षा 12 का परीक्षार्थीको परीक्षाको मूल्याङ्कन कक्षा 11 मा सबै विषयमा प्राप्त गरेको कुल औसत अङ्कको 40% अङ्कभार जोडिनेछ। साथै कक्षा 12 को आन्तरिक मूल्याङ्कनको सैद्धान्तिक तर्फको कुल प्राप्ताङ्कको 20% मानिनेछ भने 40% को परीक्षा लिइनेछ, जसमा 1 घण्टा 30 मिनेटको परीक्षा समय हुनेछ। कोरोना महामारीका कारण आफू अध्ययन गरेको विद्यालय रहेको जिल्लाभन्दा बाहिरी जिल्लामा रही विद्यालयमा उपस्थित भएर परीक्षा दिन नसक्ने विद्यार्थीका लागि परीक्षार्थीले यसअघि पेश गरेको विवरणको आधारमा परीक्षामा सहभागी हुन पाउनेछन्। बोर्डले गत भदौमा कक्षा 12 का विद्यार्थीको विवरण सङ्कलन गरेको थियो। क्यामेरामा रूपेश बुढाथोकीका साथमा दुर्गा भट्ट, एनटिभी कोहलपुर।
लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरी भएसँगै दाङको पुरानो भन्सार नाका कोइलाबासमा चहल पहल बढ्न थालेको छ। यसअघि कोइलाबास छाडेकाहरू वर्षौंपछि फर्कन थालेका छन् भने जग्गा खोज्नेहरू समेत बढ्न थालेको स्थानीयहरूले बताएका छन्।
वर्षौंसम्म खण्डहर जस्तै बनेको दाङको कोइलाबास क्षेत्रमा फेरि चहल पहल बढ्न थालेको छ। लमही कोइलाबास सडक कालोपत्रे हुन थालेसँगै आउजाउ हुन थालेकोमा सडक कालोपत्रे भइसकेपछि कोइलाबास घुम्न जानेहरूको गन्तव्य बनिसकेको स्थानीयहरू बताउँछन्। पुरानो भन्सार नाकाका कारण बढ्न थालेको चहल पहल गढवाको 3वटा वडा लुम्बिनी प्रदेशको राजधानीका लागि संरचना बन्ने स्थलभित्र परेपछि त्यसको प्रभाव 8 नम्बर वडामा पर्ने कोइलाबासमा पनि परेको छ। लुम्बिनी प्रदेशको राजधानी दाङ हुनु र भन्सार नाकासम्म पुग्ने सडक कालोपत्रे भइसकेका कारण आफूहरूको क्षेत्र फेरि पहिलेकै अवस्थामा फर्कने सम्भावना बढेको कोइलाबासका स्थानीयहरू बताउँछन्।
तर चाहिँ अब यो बार्डर खुलेपछि त चाहिँ उताको आवागमन बढ्यो भने अनि चहलपहल हुन्थ्यो। हाम्रो चाहिँ यो भन्सार पनि सुकेको हो, भन्सार पनि यसैले गर्दा हो। सानो भन्सार पनि अब राजधानी बनेपछि सायद जिल्लाको माल यतैबाट जान्छ कि भनेर चाहिँ एउटा हाम्रो मतलब राजस्व आउँछ कि हाम्रो कोइलाबासको पनि चहलपहल हुन्छ कि त्यही भनेर आशामा हामीहरू बसेका।
भारततर्फ एसएसबीको सुरक्षा क्याम्प र नेपालतर्फ सशस्त्र प्रहरी र नेपाल प्रहरीको पोस्टहरू स्थापना भइसकेकाले बन्द रहेको यहाँको भन्सार नाका खोल्न कोइलाबासवासीको माग छ। सामान आयात निर्यात गर्ने नाका बन्द गरिए पनि नेपालतर्फको भन्सार कार्यालय भने कोइलाबासमा अहिले पनि छ। हुलाकी मार्ग अन्तर्गत पर्ने सडक कालोपत्रे भइसकेपछि कोइलाबासमा जग्गा खोज्नेहरू पनि बढेको वडा नम्बर 8 का अध्यक्ष सद्दाम सिद्दिकी बताउनुहुन्छ। यहाँ रहेका संरचना अल्पत्रै छाडेर गएको वर्षौंसम्म पनि नफर्केकाहरू अहिले आफ्ना पुराना संरचना खोज्न थालेको स्थानीयहरू बताउँछन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
मुगु जिल्लाको गमगढीमा सडक पुगेको 9 वर्षपछि स्तरोन्नतिको कामले गति लिएको छ। चौडा गरिएको सडक ग्राभेल समेत भएपछि ताल्चा गमगढी सडक खण्डमा आवतजावत गर्न सहज भएको स्थानीयहरूले बताएका छन्।
मुगु जिल्लाको गमगढीमा सडक पुगेको 9 वर्ष बितेपछि बल्ल स्तर उन्नतिको थालनीले सर्वसाधारणहरूमा खुसी छाएको छ। वर्षमा 4 महिना बन्द रहने, खुलेको समयमा समेत हिलो र धुलोको बीच कष्टपूर्ण यात्रा गर्न बाध्य मुगुवासीहरू बल्ल सामान्य सडकमा यात्रा गर्न पाउने भएका छन्। यसै पनि कर्णाली राजमार्ग अत्यन्तै जोखिम, त्यसमाथि नागमा गमगढी सडक खण्ड झनै कष्टकर र कहाली लाग्दो सडक सुधार भएपछि केही सहज हुने भएको छ। कहिले हिलाम्य त कहिले धुलाम्य ताल्चा गमगढी सडक पार गर्न सवारी चालकदेखि सडक यात्रुले निकै सकस र झमेला बेहोर्दै आएका थिए। नेपालकै ठुलो र प्राकृतिक सुन्दरताको भण्डार रारा हेर्ने पर्यटकदेखि मुगु पुग्ने जो कोही पनि कष्टकर यात्रा गर्न बाध्य हुँदै आएका थिए। सडक चौडापछि ग्राभेलिङ गर्दा ताल्चा गमगढी नियमित आवजावत गर्न सहज भएको चालकको कथन छ।
अहिले त ग्राभल गर्दा ठिकै छ, पहिला जस्तो छैन। पहिला हामीले धेरै ज्यान जोखिममा राखेर गाडी चलाउनु पर्थ्यो।
मुगु स्थित जिम्मेवार निकायका प्रमुख र सडक डिभिजन कार्यालय जुम्लाका प्रमुखको टोलीले स्तर उन्नतिको क्रममा रहेको ताल्चा गमगढी सडक अनुगमन पश्चात कालो पत्रेका लागि आवश्यक बजेट मागदेखि सडक सुधारमा सबैले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। सडक सुधारका लागि मुगुवासीको माग र सडक डिभिजन कार्यालय जुम्लाको सक्रियतामा यति बेला सडक चौडा र ग्राभेलिङ गर्ने कामले तीव्रता पाएको सडक डिभिजन कार्यालय जुम्लाका प्रमुख लीलाबहादुर भण्डारी बताउनुहुन्छ।
अब हाम्रो यसपटक लगभग लगभग ताल्चादेखि गमगढीसम्म र हाम्रो अगाडिसम्म केही सेक्सनसम्म कम्प्लिट ग्राभल भइसक्छ। अब राज्यले यदि उपयुक्त र प्रशस्त बजेट दियो भने हामी आगामी वर्षदेखि नै पिच सुरु गर्न सक्ने सम्भावना रहेको छ।
केन्द्र, प्रदेश र स्थानीय सरकारलाई यथाशक्य छिटो सडक कालो पत्रेका लागि जुट्न आम मुगुवासीहरूले आग्रह गरेका छन्। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु।
रुकुम पश्चिमको मुसिकोटमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सुपथ मूल्यमा खाद्यान्न बिक्री गर्न सुरु गरेपछि चामल किन्नेको भिड बढेको छ। गत असोज 16 गतेदेखि दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरी सञ्चालन गरिएको सुपथ बिक्रीबाट खाद्य व्यवस्थाको चामल लिनेको सङ्ख्या बढ्दै गएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख चन्द्रबहादुर खड्काका अनुसार सुपथ मूल्य बिक्री सुरु गरेदेखि हालसम्म 60 क्विन्टल चामल बिक्री भएको छ। कम्पनीले चामलमा प्रति किलो 5 रुपैयाँ छुट गरेको छ। दैनिक 50 देखि 60 बोरा चामल बिक्री हुने गरेको कम्पनीको भनाइ छ। आगामी मङ्सिर 6 गतेसम्म कायम रहने सुपथ मूल्य बिक्रीका लागि व्यापार कम्पनीले सर्वसाधारणलाई जिरा, अरुवा मोटो, जापानी र मध्यम चामल उपलब्ध गराएको छ। त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनीको चामल जिल्लाका विभिन्न पालिकामा रहेका सहकारी मार्फत गाउँ गाउँमा समेत पुग्ने गरेको छ। हाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा 450 क्विन्टल चामल स्टक रहेको बताइएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी, सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सीमा सुरक्षार्थ खटिएको सशस्त्र प्रहरी बल बर्दियाले 13 किलो अफिम र 10.5 किलो चरेसहित एकजना महिलालाई पक्राउ गरी सार्वजनिक गरेको छ। सशस्त्र प्रहरी बल 31 नम्बर हेडक्वार्टर गुलरियाको गस्ती टोलीले गुलरिया नगरपालिका 1 स्थित शङ्कर बस्तीबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा ठूलो परिमाणमा अवैध लागु औषध बरामद गरेको हो। सशस्त्र प्रहरीले लागु औषध ओसार पसार गरेको अभियोगमा रुकुम बाफीकोट गाउँपालिका 8 बस्ने 38 वर्षीय निर्मला बाठा मगरलाई पक्राउ गरेको छ। उनको साथबाट बरामद गरिएको अवैध लागु औषधको मूल्य करिब 1 करोड 50 लाख रुपियाँ पर्ने प्रहरीको भनाइ छ। बाठा मगरलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय बर्दिया पठाइएको छ।
तलास गर्दै जाँदाखेरि 3 जना फरार रहेको भन्ने बुझियो र उहाँहरूलाई खोज्दै जाँदाखेरि हामीले थप अन्य चरेसहरू 2वटा झोला, मोबाइल र नागरिकता पनि हामीले फेला पार्यौँ र रातभरि खोज तलास गऱ्यौँ र अहिले हामीले चाहिँ उहाँहरूलाई त्यसमा फेला पर्ने सामानहरू चाहिँ टोटल 23.5 किलो चरेस र मोबाइल 3 थान र ब्याकअप 2 थान र नागरिकता 2 थान फेला पारेका छौँ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमित हुनेहरूको संख्या घट्दै गइरहेको छ। कोरोना भाइरसको महामारी सुरु भएदेखि वृद्धि हुँदै गइरहेको दैनिक संख्यामा केही समयदेखि कमी हुँदै आइरहेको हो। दैनिक झन्डै 1 लाखसम्म संक्रमितहरू भेटिएको भारतमा अहिले दैनिक 50,000को हाराहारीमा झरेको तथ्याङ्कले देखाएको छ। भारतमा पछिल्लो 24 घण्टामा थप 54,044 जना संक्रमित भेटिएका छन्। सोही अवधिमा कोरोनाका कारण 717 जनाको मृत्यु भएको पनि मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। भारतमा अहिलेसम्म कुल संक्रमितहरूको संख्या 76,51,108 पुगेको मन्त्रालयले जनाएको छ। कुल संक्रमित मध्ये 7,40,090 जना अझै पनि सक्रिय संक्रमित अवस्थामै रहेको तथ्याङ्कले देखाएको छ। भारतमा संक्रमित अवस्थामै रहेकाहरूको संख्या पनि पछिल्ला केही हप्तामा कमी आएको छ। अब आर्थिक समाचार। सल्यानका सामुदायिक वनमा सङ्कलन गरिएको खोटो 3 वर्ष बितिसक्दा पनि निकासी भएको छैन। सङ्कलन कम्पनीको लापरवाहीका कारण खोटो निकासी नहुँदा मजदुर र ढुवानीकर्ताले करिब 17 लाख रुपैयाँ बराबरको ज्याला रकम पाएका छैनन्। उपभोक्ता समितिले रोयल्टी बापतको 5 लाख रुपैयाँ समेत पाउन सकेको छैन। सल्यानको शारदा नगरपालिका सुन्टाकुराको सालघारी सामुदायिक वनको खोटो सङ्कलन तथा निर्यातका ठेक्का पाएको मनोकामना रोजिन एन्ड केमिकल्सले 2 वर्षदेखि सङ्कलित खोटो थन्काएर राखेको छ। कम्पनीले ठेक्का सम्झौता पालना तथा खोटो सङ्कलन निर्देशिका पालना गरेको छैन। करिब 300 वनमा विभिन्न कम्पनीले खोटो सङ्कलन गरी नेपालगञ्ज पुर्याउने गरेका छन्। सबैभन्दा बढी खोटो सङ्कलन तथा निर्यात हुने सल्यानमा वार्षिक 25 लाख किलो खोटो निकासी हुने गर्दछ। अब खेल समाचार। किङ्स इलेभेन पन्जाबले युएईमा जारी इन्डियन प्रिमियर लिग क्रिकेटमा शीर्ष स्थानको दिल्ली क्यापिटल्सलाई पराजित गरेको छ। दुबईमा मंगलबार राति भएको खेलमा पन्जाबले नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध टिम दिल्लीलाई 5 विकेटले पराजित गरेको हो। दिल्लीले दिएको 165 रनको लक्ष्य पन्जाबले 19 ओभरमा मात्र 5 विकेट गुमाएर पूरा गर्यो। आज कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। आबुधाबीमा कोलकाता र बेङ्गलोरको 10औं खेलका लागि मैदान उत्रनेछन्। कोलकाता र बेङ्गलोर बीचको खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। अघिल्ला 9 खेलमा 5 जितसहित 10 अङ्क जोडेको कोलकाता चौथो स्थानमा रहेको छ। विराट कोहलीको कप्तानीमा मैदान उत्रिने बेङ्गलोर विरुद्ध जित निकाल्न कोलकातालाई कठिन भने हुनेछ। अब मौसम। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सफा रहेको छ। आज कर्णाली प्रदेशमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशका पहाडी भूभागमा र लुम्बिनी प्रदेशमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणको दर नयाँ उचाइमा, आज अहिलेसम्मकै धेरै संक्रमित थपिए, कुल मृतकको संख्या 791 पुग्यो। कोरोनाका कारण स्थगित कक्षा 12 को परीक्षा मङ्सिर 9 गतेदेखि सञ्चालन हुने, संक्रमित विद्यार्थीलाई छुट्टै व्यवस्था गरिने। लुम्बिनी प्रदेशको स्थायी राजधानी तोकिएसँगै दाङको कोइलाबासमा चहल पहल बढ्दै, नाका तत्काल सञ्चालन गर्न स्थानीयको माग। भारतमा कोरोनाबाट दैनिक संक्रमित हुनेहरूको संख्या क्रमशः घट्दै 7.5 लाख संक्रमित अझै पनि सक्रिय। र आइपिएल क्रिकेटमा गैरातीको खेलमा दिल्ली क्यापिटल्स पराजित, पन्जाबको अगाडि दिल्लीलाई 5 विकेटको भारी। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।